तपाईँलाई वचनमा स्वागत म गर्न चाहन्छु हृदयदेखि सधैँ झैँ। परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ अनि उद्धार पछाडि हाम्रो पापको क्षमा भएको छ। हाम्रो उद्धार अनि पापको क्षमा हामीले पाएको छौँ। पापको क्षमा या उद्धार होस्, परमेश्वरले धार्मिकता होस् या पवित्रता होस्, कुनै पनि कुरा परमेश्वरले हामीलाई हाम्रो कार्यको आधारित हामीलाई सुम्पिदिनु भएको छैन, तर सबै विश्वासको आधारित उहाँले हामीलाई सुम्पिदिनु भएको छ। हामी कतिखेर हामीले यस्तो शिक्षाहरू सिकेको थियौँ, जबसम्म पाप स्वीकार गर्दैनौँ तबसम्म हाम्रो कुनै पनि पाप क्षमा हुँदैन। यदि हाम्रो कार्यमा पापको क्षमा यदि हाम्रो आधारित स्वीकारको आधारित परमेश्वरले राख्नुभएको थियो भने सायद हामीलाई कुनै कुरामा निर्धक्क हुने थिएन होला, एसुरेन्स हामीलाई हुने थिएन होला, पक्का हुने थिएन होला। सायद हाम्रो मन पनि ढलफलिन्थ्यो होला, हाम्रो विश्वास पनि उहाँसँग दोधार हुन्थ्यो होला। किनभने आफूले गरेको काममा कहिले पनि हामी राम्रो प्रतिफल पाउँदैनौँ। तर परमेश्वरलाई धेरै धन्यवाद, सबै कुरो परमेश्वरले आफ्नो पुत्र माथि राखिदिनु भयो अनि पुत्रले सबै काम हाम्रो लागि सिधाइदिनु भयो अनि हामीले पुत्रमाथि विश्वास गरेको छौँ। मलाई फेरि गलत नसम्झिनुहोस् पास्टर जोसेफ, हामीले पापको स्वीकार नगर्नु। तपाईँलाई एउटा कुरा म भन्छु, पापको स्वीकार हामी गर्छौँ, कारण किन भन्दाखेरि हामीले क्षमा पाइसकेको छौँ। तर एउटा कुरा याद गर्नुहोस्, यदि तपाईँ पाप क्षमा पाउनुको लागि स्वीकार गर्दै हुनुहुन्छ भने अझै पनि तपाईँ उहाँको वचनमा तपाईँ भ्रममा जिउँदै हुनुहुन्छ। उदाहरणको लागि हामी विश्वासी लडाइँ गर्छौँ। लडाइँ हामी जित्नको लागि हामी लडाइँ गर्दैनौँ, तर हामी विजयतर्फ भएर हामी लडाइँ गर्छौँ। त्यसमा धेरै फरक छ। त्यस्तै पापको स्वीकार पनि पाप क्षमा पाउनलाई स्वीकार गर्ने होइन, तर पाप क्षमा हामीले पाइसकेको छौँ अनि हामी पापको स्वीकार गर्छौँ। कतिजना मानिसहरूले यही विश्वास गरेको कारणले गर्दा उनीहरूमा एउटा एसुरेन्स छैन, निर्धक्क भन्ने उनीहरूको जीवनमा छैन अनि उनीहरूको जीवन बतासले डल्फलाएको जस्तो उनीहरूको विश्वास त्यस्तै छ, एउटा केटाकेटी जस्तो कोही बेला के कोही बेला के उनीहरूको जीवन भइरहेको छ। तर परमेश्वरको वचनलाई हामीले कहिले पनि मानव दृष्टिकोणले सोच्नु हुँदैन। पावलले के भन्छ भने दोस्रो कोरिन्थी तपाईँले 5 पढ्नुभयो भने परमेश्वरलाई हेर्ने दृष्टिकोण मानवबाट होइन भन्छ। मानवबाट हामीले कहिले पनि दृष्टिकोण लाएर उहाँको वचनलाई हामी सोच्नु हुँदैन। यदि तपाईँले मानव दृष्टिकोणले परमेश्वरको वचनलाई सोच्नुभयो भने र ग्रहण गर्नुभयो भने मानिस जस्तो तपाईँ पनि क्षण क्षण आफूलाई परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। तर परमेश्वरको वचन स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर उहाँको जीवित वचन कहिले पनि टल्दैन। जुन कुरा उहाँले हाम्रो पिता पुर्खासँग वचन बोल्नु भएको थियो त्यो कुरा अझै रेलेभेन्ट हाम्रो जीवनमा भइबस्छ। त्यो कुरा उहाँले प्राचीन कालमा बोले तापनि तर आजको समयमा पनि त्यो कुराले हाम्रो जीवनलाई भेट्छै भेट्छ। त्यो वचनले हाम्रो जीवनलाई, त्यो घटेको कथाहरूले, घटेको घटनाहरूले अझै पनि हाम्रो जीवनलाई प्रभाव पारिरहेको हुन्छ। कारण किन भन्दाखेरि परमेश्वरको वचनमा यस्तो धेरै शक्ति छ प्रिय। मैले धेरैले भनेको सुनेको छु, यदि हामीले पाप गर्यौँ भने परमेश्वरबाट हामी अलग हुन्छौँ अनि स्वीकारले मात्र हामी परमेश्वरसँग फेरि मिलापमा आउँछौँ। यो हेर्नुहोस् त, मानिसको यो भनाइले नि कतिवटा कुरा हामी मानिसको भनाइलाई हामी अग्रज राखेर परमेश्वरको वचनलाई पछाडि हामी राखिरहेका हुन्छौँ। मानिसको भनाइलाई हामी कटेट गर्छौँ, गरेर उहाँको वचनलाई हामीले तल राखिरहेको छौँ। हुँदैन प्रिय, तर हामीले परमेश्वरको वचनलाई जहिले पनि हामीले अगाडि राख्नुपर्छ। हो, आदमले पाप गर्यो, आदमले पाप गरे तापनि परमेश्वर आदमलाई खोज्दै जानुभयो। सायद तपाईँको जीवनमा कुनै पनि अधर्म होला, सायद तपाईँले गल्ती गर्नु होला, कुनै कुरामा तपाईँ चुक्नुभयो होला, त्यो पापले सायद होला तपाईँलाई परमेश्वरबाट तपाईँलाई अलग बनायो होला, तर परमेश्वर तपाईँबाट कहिले अलग हुनुभएको छैन। जति तपाईँ टाढो जानुहुन्छ नि, परमेश्वर तपाईँको त्यति धेरै नजिक आउनुहुन्छ। उडन्ते पुत्रलाई हेर्नुहोस् न, पिताले दैव संजोगले पुत्रलाई देखेको होइन टाढैबाट, किनभने पिताको हृदय नि प्रिय, पुत्रपट्टि थियो, कहिले ऊ मेरो आफ्नो घरमा फर्केर आउँछ भनेर पिताले चाहिँ हेरिराख्नु भएको थियो। परमेश्वर तपाईँको जीवनमा जहिले पनि उहाँले हेरिराख्नु भएको छ। बाइबलले भन्छ उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। He will never leave us nor forsake us. यो नेभर भन्ने वर्ड चाहिँ नि ग्रिक भाषाबाट ओमे भन्छ, OUME, ome. It has a double negative meaning. त्यसको चाहिँ डबल नेगेटिभ मिनिङ छ, which means never ever. God will never ever leave you nor forsake you. उहाँले कहिले पनि तपाईँलाई not at all, कुनै पनि पोसिबिलिटी छैन। परमेश्वरले तपाईँलाई कहिले पनि छाड्नुहुन्न, तपाईँलाई कहिले पनि परमेश्वरले त्याग्नुहुन्न। परमेश्वरले ख्रीष्ट हामीलाई दिनुभयो, कारण किन भन्दा आफूसँग मिलाप गराउनको लागि। सबैले भन्नुहोस् त आमेन। ख्रीष्टद्वारा परमेश्वरले मानिससँग होइन है, वचन चाहिँ हामीले करेक्टली बोल्नुपर्छ। ख्रीष्टद्वारा हामीलाई परमेश्वरसँग उहाँले हामीलाई मिलाप गराउनु भएको छ। मानिससँग होइन, तर परमेश्वरसँग आफूसँग उहाँले मिलापमा गराउनु भयो। कारण किन भन्दाखेरि मानिस सिन कन्सियसमा थियो, उसले अधर्म गरेको थियो र उसले पाप कर्म गरेको थियो। त्यसै कारणले परमेश्वरले ख्रीष्ट दिनुभयो, आफूसँग उहाँले मानिसलाई मिलापमा ल्याउनु भएको छ। आमेन। हेर्नुहोस् त, सायद तपाईँको जीवनमा कहिलेकाहीँ तपाईँ लड्नुहोला, चुक्नुहोला, तपाईँ झुक्नुहोला, तपाईँको जीवनमा सायद केही पनि एउटा घटना घट्न सक्छ। तर त्यो बेला तपाईँले आफूले के सोच्ने, त्यो सोचको अनुसार तपाईँको जीवन हुँदै हुँदै जान्छ। तपाईँले आफूलाई जे सोच्नुहुन्छ नि त्यो तपाईँले आफूमा परिणाम तपाईँले देख्नुहुन्छ। What you think? तपाईँले के सोच्दै हुनुहुन्छ जब तपाईँ लड्नुहुन्छ? किनभने हामी फलन वर्ल्डमा छौँ। नो म्यान is perfect. कोही मानिस पनि सिद्ध छैन, कोही मानिस सिद्ध छैन। किनभने हामीसँग बिना नापको आत्मा छैन, प्रभु येशूसँग मात्र बिना नापको आत्मा छ। कोही बेला हामी गल्ती गरी पठाउँछौँ, तर त्यो गल्तीले हाम्रो पहिचानलाई देखाउँदैन, त्यो गल्तीले हामी को हौँ भनेर ख्रिस्टमा हामीलाई देखाउँदैन, तर हाम्रो सबै पहिचान ख्रिस्टभित्र हामी पाउँदछौँ। आमेन। हाम्रो जीवनको परिपूर्णता नि हामी आफैमा भेटाउँदैनौँ। तपाईँले आफूलाई हेर्नुभयो भने बोरिङ देख्नुहुन्छ। जब आफूलाई तपाईँले जाँच गर्नुहुन्छ, आफूलाई ख्रिस्टमा तपाईँले कहिले पनि राम्रो भेटाउनुहुन्न। तर ख्रिस्टद्वारा यदि तपाईँले हेर्नुहुन्छ नि आफूलाई परमेश्वरसँग, जहिले तपाईँ पवित्रता देख्नुहुन्छ, धार्मिकता देख्नुहुन्छ, आमेन, ग्रहण योग्य देख्नुहुन्छ, प्रिय पुत्रमा स्वीकार योग्यको तपाईँले आफूलाई देख्नुहुन्छ। पश्चातापलाई मान्छेले ठुलो कुरा बनायो। पाप स्वीकार गरेर पश्चाताप गर्यो भने मात्र परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। प्रिय, तपाईँ कहिले पनि जीवनमा नअल्मलिनुहोस् विश्वासमा। अस्ति मलाई मेरो श्रीमतीले मलाई सोध्यो, कति कुराहरू बाइबल उसले पढ्दा पढ्दा मलाई प्रश्न गर्यो, तर म उसलाई मैले उत्तर दिएँ, यदि तिमी त्यो कुराबाट कन्फ्युजन हुन्छ भने त्योभन्दा अगाडि के कुरा लेखेको छ त्यो कुरामा तिमीले आफ्नो विश्वासको जग बसाल, त्यो कुरा हामी पछाडि बुझ्दै जान्छौँ। कतिवटा कुरा अहिले पनि मैले परमेश्वरको वचन बुझेको छैन, म पनि बुझ्दै गइरहेको छु। किनभने हामीसँग म्यानुस्क्रिप्ट छैन, किनभने ओरिजिनल पुरानो नियम हिब्रू भाषाबाट लेखिएको, हामी नेपाली सिकेको, नेपालीबाट जन्मेको, अनि नयाँ नियम ग्रिक भाषाबाट लेखिएको। त्यस कारणले कतिवटा कुराहरू हामीलाई कन्फ्युजन भए तापनि तर परमेश्वरको वचनमा कहिले कन्ट्रडिक्सन तपाईँले पाउनुहुन्न। सायद तपाईँको ओपिनियन र मेरो ओपिनियनमा तपाईँले फरक पाउनुहुन्छ होला, तर पावलले लेखेको र याकुबले लेखेको पत्रमा तपाईँले कहिले पनि कन्ट्रडिक्सन पाउनुहुन्न। पुरानो नियममा लेखेको वचन र नयाँ नियममा लेखेको वचनमा यदि तपाईँले बाइबललाई सही तरिकाले हेर्नुभयो भने तपाईँले कहिले पनि विभिन्नता तपाईँले पाउनुहुन्न। परमेश्वरको वचनमा एउटै तपाईँले पाउनुहुन्छ। तपाईँलाई कोही बेला सायद आफूलाई नसोच्नुहोस्, मैले पाप क्षमा गरेँ मागेँ कि उहाँलाई, मैले पश्चाताप गरेँ कि भनेर आफूलाई प्रश्न नगर्नुहोस्। पश्चाताप नि तपाईँले मुखले नगर्दा पनि हृदयभित्र तपाईँले अहिले गरिराख्नु भएको छ। अहिले पश्चाताप तपाईँको जीवनमा बगिरहेको छ। हिजोसम्म तपाईँलाई लाग्थ्यो मैले यो विश्वास गरेँ, तर आज सही परमेश्वरको वचन तपाईँले सुन्नुभयो, तपाईँले भित्र हृदयबाट मन तपाईँले परिवर्तन गरिराख्नु भएको छ।
तपाईँले भन्नु पर्दैन प्रभु म पापी तुच्छ सुच्छ तपाईँले भन्नु पर्दैन, तर तपाईँले हृदयमा तपाईँले हैट म त्यस्तो हिजो सोच्थेँ, म त्यस्तो हिजोको दिनमा यो गर्थेँ, होइन रहेछ, तर मेरो जीवन नि मैले यहाँ इस्टाब्लिस गर्नुपर्ने रहेछ भनेर तपाईँले पाउनुहुन्छ। तपाईँ चिन्ता नमान्नुहोस्, मैले पापको स्वीकार गरेँ गरेन। किनभने जुन कुरामा तपाईँले बारम्बार बोल्नुहुन्छ या सोचिराख्नुहुन्छ, जीवन तपाईँको त्यसरी नै बढ्दै जान्छ। आमेन। जुन कुरामा तपाईँ बोल्नुहुन्छ, कोरोना भाइरसको बारेमा एभ्री सेकेन्ड तपाईँ बोल्नुहोस् त, सबैभन्दा डरपोक मान्छे तपाईँ नै हुनुहुन्छ। मलाई अचम्म लाग्छ, मलाई एकजना हाम्रो आफन्त साह्रै डराउनुहुन्थ्यो, कोरोना भाइरस भन्दा यस्तो डराउनुहुन्थ्यो, यति डराउनुहुन्थ्यो होइन, अब हुन्छ नि हात धोएर यो भागेर काम गइसकेको थियो भरे उहाँलाई लाग्यो अरे, छक्कै परेँ म प्रिया। तर जो चाहिँ त्यो बारेमा कुरै गर्दैन, प्रभु हाम्रो सुरक्षा हुनुहुन्छ, उहाँले हामीलाई राइट टाइम राइट प्लेसमा लानुहुन्छ, उहाँको वचन घोषणा गर्दै सोच्दै हिँड्ने मान्छे अहिलेसम्म स्वस्थसँग जिरहेको छ। तपाईँले आफूलाई जे सोच्नुहुन्छ नि, जे कुराको तपाईँ बोलिराख्नुहुन्छ नि, फाइनली तपाईँलाई त्यही कुराले प्रभाव पारिरहेको हुन्छ। नराम्रो कुरा बोलिराख्नुहोस् त, नराम्रो कुराले तपाईँलाई प्रभाव पारिरहेको छ। राम्रो कुरा भविष्यको बारेमा राम्रो बोल्नुहोस् त, तपाईँको भविष्यलाई त्यो कुराले असर पारिरहेको हुन्छ, इफेक्ट गरिरहेको हुन्छ। यूहन्नाको पुस्तक 20 जब तपाईँले पढ्नुभयो भने प्रभु येशू मृत्यु पछाडि पुनरुत्थान पछाडि चेलाहरू कहाँ उहाँ देखा पर्नुभएको छ। हप्ताको पहिलो दिनमा जब यहुदीको डरहरूले चेलाहरू ढोका बन्द गरेर बसिरहेको हुन्छ, तिनीहरूको माझमा येशू आउनुहुन्छ र उहाँले भन्नुहुन्छ, ए डरपोकहरू, किन डराएको? म येशू, किन यहुदीहरूसँग डराएको? डर गर्नु पाप हो, तिमीले खुरुक्क पश्चाताप गर। उहाँले भन्नु भएन। राम्रोसँगले पढ्नुहोस् त, तिमीहरूलाई शान्ति उहाँले भन्नुभयो। डराउनु भनेको पाप हो कि होइन भन्नुहोस् त, अविश्वास हो कि होइन? हेर्नुहोस् त, प्रभु येशूको हेर्ने नजर कस्तो थियो। अनि फाइनली उहाँले तिनीहरूलाई सबै कुरा बताइदिनु भयो अनि उनीहरूलाई उहाँले सास फुकिदिनु भयो र पवित्र आत्मा ग्रहण गर भन्नुभयो। उनीहरूले पवित्र आत्मा ग्रहण गरेको छ। त्यही सन्दर्भमा कतिजना चेलाहरूले थोमालाई भन्छ, थोमस इङ्ग्लिसबाट, अनि हामीले गुरुज्यूलाई देख्यौँ। तर थोमाले भन्छ, जबसम्म उहाँको कोखमा जबसम्म म आफ्नो हात राख्दिनँ, उहाँको किल्लाहरूमा जबसम्म किल्लाहरू म हातमा देख्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। आठौँ दिनमा प्रभु येशू चेलाहरू कहाँ फेरि पनि उहाँ देखा पर्नुभयो। अनि देखा परेर, ऐ थोमस, अविश्वासी, विश्वास नगर्ने, विश्वासघात, पश्चाताप गर, स्वीकार गर भन्नु भएन। तर सबैभन्दा पहिलोपल्ट उहाँले भन्नुभयो तिनीहरूलाई, तिमीहरूलाई शान्ति, सलोम गाइस, शान्ति। यो शान्ति भन्नु बित्तिकै हृदयको शान्ति मात्र होइन, तर तिमीहरूलाई चङ्गा, तिमीहरूलाई आनन्द, समृद्धि उहाँले पुरै सालोममा भन्नुभयो। यहुदीले अहिले ग्रिटिङ गर्दाखेरि साप सालोम भन्छ। जब उनीहरूको फ्राइडे बेलुका हुन्छ, उनीहरूको साबात सुरु हुन्छ, अनि उनीहरूले सालोम भन्छ। जब उनीहरूले ग्रिटिङ गर्छ, हामी विश्वासी जयमसी भन्छौँ अन्य जातिहरू, तर यहुदीहरूले सालोम भन्छ। सालोम भनेको एउटा ठुलो एउटा वर्ड हो, एउटा शब्द हो जुनमा सबै कुराहरू लुकेको छ। अनि प्रभु येशूले थोमालाई भन्नुभयो, थोमा, तिम्रो हात मेरो हातमा राख र तिम्रो हात मेरो कोखमा राख, शङ्का नगर, विश्वासी हौ। तब थोमाले प्रभु येशूलाई भने, मेरो प्रभु र मेरो परमेश्वर। हेर्नुहोस् त, अहिले नै हामी जस्तो थियोलोजियनहरू कतिजना छन्, उनीहरूले हेर्ने र प्रभु येशूले हेर्ने नि परमेश्वरलाई दृष्टिकोण धेरै भिन्न छ। आज परमेश्वरलाई हामीले कस्तो दृष्टिकोणले हेरिरहेको छौँ, त्यसले हाम्रो जीवन फरक पार्छ। तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण प्रभु येशूद्वारा हेर्नुपर्छ। हेर्नुहोस् त, न त प्रभु येशूले यिनीहरूलाई भन्नु पर्थ्यो नि, ऐ पश्चाताप गर, किन तिमीहरू शङ्का गरेको? थोमस, डाउटिङ थोमस, चेलाहरूलाई किन तिमीहरू डराएको, डरपोकहरू भन्नुपर्ने नि। तर हामी यहाँ पाउँदैनौँ।
तर प्रभु येशूले सबै फ्यामिली टर्म हो प्रिय, फ्यामिली टर्म, क्रिस्चियन जीवन भनेको, विश्वासी जीवन भनेको फ्यामिली टर्म हो। यूहन्नाले my little children भनेर धेरै ठाउँ कोटेड गरेको छ। यसलाई फ्यामिली टर्म, एउटा पारिवारिक एउटा सम्बन्ध हो विश्वासी जीवन भनेको। तपाईँलाई सायद कसैले ए पश्चाताप गर भन्यो भने सायद तपाईँ जबरजस्ती मान्छेको अगाडि देखाउटी गर्नुहुन्छ होला, हिपोक्रेट हुनुहुन्छ होला। तर यदि तपाईँले उहाँको वचन र उहाँको करुणा र भलाइ तपाईँले बुझ्नुभयो, ख्रिस्टद्वारा परमेश्वरलाई हेर्नुभयो भने तपाईँलाई गर भन्नु पर्दैन। जबरजस्तीको I love you र हृदयबाट आएको I love युले नि सम्बन्धमा धेरै प्रभाव पार्छ। हामी मान्छेलाई सिकाउँछौँ फुल दिनुपर्छ, त्यहाँदेखि चिठी लेख्नुपर्छ, यस्तो गर्नुपर्छ, अनि हाम्रो जीवन सम्बन्ध हाम्रो राम्रो हुन्छ। प्रिय, I love you 100 times भन्नुहोस् न, तर हृदयबाट आएको छैन भने नि ग्रहण गर्नेलाई थाहा हुन्छ, जो रिसिभर छ नि उसलाई थाहा हुन्छ। कोही बेला हामी पश्चाताप मानिसको करकापमा गर्छौँ, या कोही बेला हामी पश्चाताप पाप क्षमा हुनु नै पर्छ भन्ने हृदयले हामी गर्छौँ। तर यदि फ्यामिली टर्ममा हाम्रो सम्बन्ध भनेको त दासत्वको सम्बन्ध छैन, हामीलाई डरको हाम्रो सम्बन्ध छैन उहाँसँग, हामीसँग धर्मपुत्रको आत्मा छ, अनि हामी सनसिप भएको कारणले, स्पिरिट अफ सनसिप भएको कारणले गर्दाखेरि उहाँ हाम्रो आब्बा हुनुहुन्छ। यदि तपाईँको छोराले तपाईँसँग केही व्यवहार नराम्रो गर्यो, के तपाईँको सम्बन्ध कहिले पनि आफ्नो छोरासँग तँ आजदेखि मेरो मामा तपाईँले भन्नुहुन्छ, तँ आजदेखि मेरो लु समथिङ तपाईँले अननोन तपाईँले भन्नुहुन्छ? भन्नुहुन्न। यदि तपाईँ असली बाबा हुनुहुन्छ भने छोराले आएर कसरी क्षमा माग्छ? किनभने तपाईँको सम्बन्ध पहिले कस्तो थियो त्यसरी नै आफ्नो छोराले तपाईँलाई क्षमा माग्छ। जुन सम्बन्ध तपाईँले राख्नुभएको छ पहिलेदेखिको गाढा सम्बन्ध नि, त्यही गाढा सम्बन्धमा आएर आफ्नो छोराले तपाईँलाई सरी भन्छ। कतिजनाले सरी माग्छ नि, आफ्नो गल्ती भइरहेको छ, एपोलोजाइज गर्नुपर्ने नि होइन, सरी नि त सरी भइहाल्यो नि त भन्छ। उसले भन्नु चाहेको के हो थाहा छ? म सरी होइन, म राइट भन्नु खोजेको उसले, भइहाल्यो नि त। तर यदि सम्बन्धमा छ भने जस्ट I'm sorry dad, होइन, मलाई क्षमा गर्नुहोस्, मैले यस्तो काम गरेँ, त्यसलाई फ्यामिली टर्म भन्छ। तर हामीले कोही बेला हामीले परमेश्वरलाई हामीले हेर्ने दृष्टिकोण र सम्बन्ध अर्कै भएको कारणले गर्दाखेरि हामी त्यसलाई के भन्छ, त्यसलाई कम्पल्सन जस्तो हामी गर्छौँ। कतिवटा कुराहरू हामी त्यो कुरा गर्नै पर्छ, नगरी हुँदैन भन्ने तरिकाले गर्छौँ, अनि हाम्रो सम्बन्ध चाहिँ भएको हुँदैन। तर सम्बन्ध हाम्रो घनिष्ठ छ, सम्बन्ध हाम्रो सधैँ मिलेको छ भने हामीलाई भन्नुको लागि गाह्रो पर्दैन। दाम्पत्य सम्बन्धमा त्यही हो, जब क्र्यास हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, झगडा भए तापनि तर सम्बन्ध पहिलेदेखि राम्रो भएको कारणले गर्दाखेरि उनीहरूलाई एकअर्कालाई कोही बेला नभनी पनि, सरी नभनिकन पनि उनीहरूको सम्बन्ध मिलिरहेको हुन्छ। उसले एक्सपेक्ट पनि गरेको हुँदैन, ल श्रीमतीले गल्ती गर्यो, अब उसले सरी भनोस् भनेर म क्षमा दिन्छु, त्यो भन्ने हुँदैन, किनभने अगाडिदेखि सम्बन्ध मिलेर आइरहेको हुन्छ। तर सम्बन्ध नै राम्रो छैन भने भन्यो भने मात्रै दिन्छु भन्ने मान्छेले त्यो धारणा राख्छ। परमेश्वर त यस्तो धेरै उहाँले हामीलाई प्रेम गर्नुभएको छ नि प्रिय, त्यो अगाप्य प्रेम हो उहाँको। तपाईँले म सधैँ म तपाईँलाई भन्छु प्रिय, हामीले कहिले पनि मानव दृष्टिकोणले उहाँलाई हामी हेर्नु हुँदैन, ख्रिस्टद्वारा हामीले हेर्नुपर्छ। जो मान्छेले ख्रिस्टद्वारा परमेश्वरलाई हेर्छ नि, उसले नि ख्रिस्टले गरेको सबै कुराहरू आफूले कटानी गर्न सक्छ। ख्रिस्टले गर्नुभएको आफ्नो लागि कतिवटा कुराहरू छ, त्यो सबै कुराहरू प्राप्त गर्न सक्छ। त्यसै कारणले गर्दा हामीले कहिले पनि त्यो स्लेभरी मेन्टालिटीले हामीले हेर्नु हुँदैन, दासत्वको धारणाले परमेश्वरलाई हेर्नु हुँदैन, प्रिय पुत्रको धारणामा हामी हेर्नुपर्छ। प्रभुले तपाईँलाई कहिले छाड्नुहुन्न। Every time is loving you. तपाईँलाई उहाँले ग्रहण गरिरहेको हुन्छ, उहाँले तपाईँलाई एक्सेप्ट गरिरहेको हुन्छ। प्रभु येशूले मैले एउटै पनि बाइबलमा अहिलेसम्म पढ्दाखेरि मैले पाइनँ, पापीहरू उहाँको अगाडि आउँदाखेरि पहिले पश्चाताप गर अनि मात्र तँले चङ्गाई, तँलाई म चङ्गाइदिन्छु, पश्चाताप गर अनि मात्र तैँले दृष्टि पाउनेछस्। तर मानिसले कसरी हेर्छ हेर्नुहोस् त। एकजना अन्धो थियो, गुरुजी भन्नुहोस् न, यो के भएर अन्धो भयो? यसको बाउले पाप गर्यो कि आमाले पाप गर्यो कि यो केले पाप गर्यो? प्रभु येशूले भन्नु भएन हो सबैले पाप गरेको थियो भन्नु भएन, तर उहाँले भन्नुभयो परमेश्वरको महिमा हुनका लागि यो कुरा भएको। जब प्रभु येशूलाई एउटा सहरमा उनीहरूले ग्रहण गरेन नि, चेलाहरूले के भन्यो? गुरुज्यू आगो बोलाएर भस्म गरिदिनुहोस् न, हेर्नुहोस् त। तर प्रभु येशूले भन्नुभयो, what manner of spirit you are, कस्तो आत्मा खालको मान्छे तँ। प्रभु येशूले भन्नुभयो। हामी नि जहिले पनि परमेश्वरलाई हामीले हेर्दाखेरि नि ख्रिस्टद्वारा हेर्नुपर्छ। यदि परमेश्वरको पुरै चित्र तपाईँले देख्न चाहनुहुन्छ भने पुरानो नियममा होइन, तर नयाँ नियममा प्रभु येशूलाई हेर्नुहोस्। आमेन, हालेलुया। प्रभु येशूलाई तपाईँले हेर्नुहोस्, त्यहाँदेखि तपाईँले परमेश्वरको सबै चित्र तपाईँले देख्नुहुन्छ। कोही बेला जीवनमा हामी हिँड्दा हिँड्दै कोही बेला हामी लड्छौँ, तर हामी लड्नको लागि हिँडेको होइन। कोही बेला हामी लड्छौँ, सबै मान्छे लड्छ, तर त्यो बेला आफूले आफूलाई के हेर्नुहुन्छ? तपाईँले लडुवा हेर्नुहुन्छ कि उठुवा हेर्नुहुन्छ, त्यसले फरक पार्छ। जब तपाईँ लड्नुहुन्छ, लडे तापनि तपाईँ उठ्नुहुन्छ। आफूलाई जहिले परमेश्वरको धार्मिकतामा हेरिराख्नुपर्छ। जसरी नुहाको समयमा जलप्रलय आयो, जलप्रलय आए तापनि सायद पानी र हुरी बतासले नुहा र नुहाको परिवारलाई हल्लायो होला, लडायो होला, तर तिनीहरू लडे तापनि जहाजभित्र लड्यो, जहाज बाहिर होइन। सायद कोही बेला तपाईँ लड्नुहुन्छ होला, तपाईँ ख्रिस्ट बाहिर लड्नुहुन्न, ख्रिस्टभित्रै लड्नुहुन्छ। आमेन। त्यो कुरा तपाईँले हेर्नुभयो भने तपाईँलाई शैतानले कहिले पनि दोषको आत्मा लाउँदैन। तपाईँले आफूलाई सायद कोही बेला आत्मिक देख्नुहुन्छ, हालेलुया, प्रेज the lord, मलाई स्वीकार गर्नुभएको छ, म राम्रो छु केही समय। तर जीवनमा कोही बेला त्यस्तो घटना गर्न सक्छ। जब लड्नुहुन्छ नि, त्यो बेला तपाईँलाई दोषको आत्माले शैतानले ऐठाउँछ। अनि अन्तिममा तपाईँले आफूलाई देख्नुहुन्छ, म कस्तो पाखण्डी, हिजोको समयमा यस्तो, अहिलेको समयमा यस्तो, म फेरि यस्तो भएँ। तर यदि हामीले ख्रिस्टमा हेऱ्यौँ भने हामीलाई दोषको आत्मा छैन, ख्रिस्टको धार्मिकतामा हामीले हेर्नुपर्छ। दोषले जब जरासम्म गाडिन्छ नि, दोषको भावना जरासम्म गाड्यो भने पाप पनि त्यतिभित्र किल्ला जस्तो गाडिएको हुन्छ र त्यहाँबाट हामीलाई बाहिर निस्किन धेरै गाह्रो पर्छ। तर यदि हामीले ख्रिस्टद्वारा परमेश्वरसँग हामीले हेऱ्यौँ भने मात्र त्यो कुराबाट हामी बाहिर निस्किन सक्छौँ। आमेन। बाहिर हामी त्यो कुराबाट निस्किन सक्छौँ। अनि नयाँ करारको विश्वासी हामी भएको कारणले गर्दाखेरि परमेश्वरले कर्मको आधारित हाम्रो जीवन राख्नुभएको छैन, तर विश्वासको आधारित उहाँले हाम्रो जीवन राख्नुभएको छ। पुरानो नियमको विश्वासीलाई विश्वासी भन्थेन, तर नयाँ नियमकोलाई मात्रै उहाँले विश्वासी भनेर नामीकरण गर्नुभयो, शङ्कासी होइन। अब हाम्रो जीवन चाहिँ केमा आधारित हुन्छ अरे? विश्वासमा। सबैले भन्नुहोस् त, विश्वासमा। विश्वासमा मात्रै हाम्रो जीवन आधारित छ। किनभने यहाँ हामी रोमीको पुस्तक 1:5 हामी पढौँ त। रोमीको पुस्तक 1:5 भन्छ, उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। यहाँ भन्छ विश्वासद्वारा आउने आज्ञा पालन। सबैले भन्नुहोस् त, विश्वासद्वारा आउने आज्ञा पालन। विश्वासद्वारा आउने आज्ञा पालन। अब विश्वासद्वारा आउने आज्ञा पालन भनेको चाहिँ सही विश्वास हो। Obedience to the faith means right believing. हामीले कस्तो विश्वास गरेको छौँ, हाम्रो जीवन त्यस्तै हुन्छ। मैले बताउन चाहेको, यदि तपाईँ लड्नुभयो भने तपाईँले आफूलाई के देख्नुहुन्छ? यदि पापी देख्नुहुन्छ भने तपाईँ पाप कर्ममा लागिराख्नुहुन्छ, किनभने अफकोर्स पापीले त पाप गरिहाल्छ नि। तर यदि तपाईँले आफैलाई धर्मी देख्नुहुन्छ भने धर्मिता लडिराख्दैन, उठ्छ। ऊ सातपल्ट लडे तापनि फेरि ऊ उठिहाल्छ। आफूले मैले बताउनु चाहेको चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको। हाम्रो जीवन चाहिँ विश्वासको आधारित मात्र परमेश्वरले राख्नुभएको छ। Obedience to the faith. अब धेरै मानिसले के अहिले हामीले प्रचार गरेको सुन्छौँ, सही काम गर्नु पर्यो, सही काम गर्नु पर्यो, सही काम गर्नु पर्यो, सही कर्म जिउनु पर्यो, सही जीवन जिउनु पर्यो। हाम्रो धारणा राम्रो हो, तर धारणा राम्रो भए तापनि हामीसँग जोस त छ तर आज्ञा बमोजिम छैन। हामी चाहन्छौँ प्रभुको लागि राम्रो जिउनु, राम्रो कर्म गर्नु, राम्रो कुराहरू बोल्नु हामी चाहन्छौँ, तर यो कुराले हाम्रो जीवनलाई कहिले पनि राम्रोपट्टि लाँदैन, खालि हामीलाई नराम्रोपट्टि मात्र लान्छ। किनभने हाम्रो जीवनको सबै स्रोत चाहिँ परमेश्वरले विश्वासमा राख्नुभएको छ। अनि तपाईँले जस्तो विश्वास गर्नुहुन्छ त्यही फलस्वरूप तपाईँले कटानी गर्नुहुन्छ। Right believing lead us to right living. यदि तपाईँले सही विश्वास गर्नुभयो भने सही जीवन तपाईँले जिउन थाल्नुहुन्छ। त्यो भएर त अहिले विश्वासीहरू किन पाप कर्मबाट उठ्न सकेको छैन? जब उनीहरू पापमा गिर्छन् नि, चुक्छ नि परमेश्वरको महिमाबाट, उनीहरूले दृष्टिकोण हेर्ने आफूलाई पापी देख्छ अनि निरन्तर उनीहरूलाई पाप गर्नुको लागि मजा आउँछ। तर आफूलाई यदि धर्मी देखियो भने, यदि आफूलाई धर्मी देखियो भने त्यो व्यक्ति कहिले पनि लडिराख्दैन। ऊ धर्मी हो, म भेडा हो, हिलोमा बस्नुको लागि मलाई बनाएको होइन, किनभने म सुँगुर होइन, हिलोमा बस्दा मलाई मार्गी लाग्छ, रुगा लाग्छ भनेर भेडा त्यहाँबाट बाहिर निस्किन्छ। एकजना मानिसको आज्ञाकारिताले सबै मानिसलाई धर्मी बनाए, तर त्योभन्दा अगाडि एकजना मानिसको अनआज्ञाकारिताले सबै मानिसलाई पापी बनाए। यो कुरा हामीलाई विश्वास छ प्रिय। एकजना मानिसको अनआज्ञाकारिताले सबै मानिसलाई के बनायो? पापी बनायो। सबैले विश्वास गर्छ, हो त्यो त हो यार, हो नि, आब्रामको कारणले सब ए आब्राम रे सरी, बाबुराम पनि होइन, आदमको कारणले गर्दाखेरि सबै मानिसलाई पापी बनायो हो। तर नेक्स्ट खण्डमा आयो भने चाहिँ रिजन गर्छ, एकजना मानिसको आज्ञाकारिताले सबै मानिसलाई धर्मी ठहराए। यो त होइन, किनभने हामीले राम्रो काम पनि गर्नु पर्यो नि त। अब हामीले अन्तिममा सेकेन्डलाई चाहिँ हामीले कर्ममा अन्त्य गर्छौँ र पहिलोलाई हामीले विश्वासमा अन्त्य गर्छौँ। होइन, जुन कुरा तपाईँले विश्वासबाट सुरु गर्नुभयो, हामी त नि विश्वासी चाहिँ विश्वासदेखि विश्वासमा जिउनुपर्छ, महिमादेखि हामी महिमामा जिउनुपर्छ। त्यो कुरा यदि तपाईँले विश्वास गर्नुभयो भने अर्को कुरा पनि तपाईँले विश्वास गर्नुपर्छ। अब हाम्रो विश्वास केमा राख्ने भन्दाखेरि उहाँको आज्ञाकारितामा राख्ने, तपाईँको आज्ञाकारिता होइन। केले गर्दा हामी धर्मी भयौँ भन्नुहोस् त? तपाईँको आज्ञाकारिताले हो? होइन। कसको आज्ञाकारिताले? ख्रीष्टको आज्ञाकारिताले। दृष्टिकोण छ प्रिय, आफूलाई हामी कसरी देख्छौँ? हाम्रो विश्वास कर्म अनुसार होइन, कर्म अनुसार होइन। तपाईँले विश्वास सही गर्नुहोस् न, सही काम तपाईँको जीवनमा बढ्नु थालिहाल्छ, किनभने विश्वासको प्रभाव हो। परमेश्वरलाई तपाईँले प्रेम देख्नुहुन्छ भने तपाईँबाट कर्म पनि प्रेम बग्न थाल्छ, कार्य त्यही बग्न थाल्छ। उहाँको क्षमादानमा तपाईँले विश्वास गर्नुभयो भने मानिसलाई क्षमा दिनको लागि तपाईँको जीवनबाट कार्य बग्छ। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने तपाईँलाई विश्वास छ भने मानिसलाई घृणा गर्नु तपाईँ चाहनुहुन्न। परमेश्वर पवित्र हुनुहुन्छ भन्यो भने तपाईँलाई अपवित्र काम गर्नु मन लाग्दैन। यो सबै विश्वासको आधारित हो। प्रभु येशूले भन्नुभयो, as you have believed so let it be done for you. तिमीले जस्तो विश्वास गरेको छौ नि तिमीहरूलाई त्यस्तै हुनेछ। तपाईँसँग गर्भमा नि बच्चा छ भने तपाईँले अरू पशुहरू तपाईँले जन्माउनुहुन्न, जस्तो छ तपाईँले त्यस्तै जन्माउनुहुन्छ। छोरा छ भने छोरा, छोरी छ भने छोरी। हृदयमा तपाईँले जे कुरा विश्वास गर्नुभएको छ नि बाहिर त्यही कुरा निस्किन्छ। मजाले चटपटे खानुहोस् न, तपाईँलाई 75 लाग्छ हो किन भन्नुहोस् त? अनि तपाईँले पानी छम्किनुपर्छ, किनभने तपाईँले जस्तो विश्वास गर्नुभयो, जस्तो खानुभयो, तपाईँको परिणाम त्यस्तै निस्क्यो। हाम्रो विश्वासी लाइफ पनि हामीले जस्तो विश्वास गर्छौँ हाम्रो जीवन त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। हामीलाई प्रभु येशूले शुद्ध बनाउनु भएको छ। कतिको लागि? अनन्तकालको लागि। किनभने हामीले एउटा बलिदानमा हामीले विश्वास गरेको छौँ। त्यो बलिदान चाहिँ प्रिय पुत्र आफै नै एउटा थुमा हुनुभयो। प्रभु येशूलाई परमेश्वरले क्रुसमा पापी बनाउनु भयो ताकि परमेश्वरको धार्मिकता हामीमा आओस् भनेर। हेर्नुहोस् त, बलिको रूपमा उहाँले आफ्नो पुत्रलाई अर्पण गर्नुभयो। किनभने यदि संसारको कुनै पनि कुरा बलि गरेको भए नि स्वर्गीय पनि सायद चोखिन्थेन होला, स्वर्गीय पनि पवित्र हुने थिएन होला। तर संसारको कुरालाई शुद्ध गर्नुको लागि उहाँले संसारकै कुरा छान्नुभयो। बताउन चाहेको चाहिँ उहाँले महापवित्र स्थान मानिसलाई पवित्र पार्नुको लागि यहीँ साँडे बोकाको रगत उहाँले चुन्नुभयो। तर परमेश्वरको चाहना अनन्तकालसम्म मानिसलाई पवित्र गरेको उहाँ चाहनुहुन्थ्यो, त्यसैले उहाँले स्वर्गको बलिदान उहाँले पठाउनुभयो। उहाँले येशूलाई पाप बलिको निम्ति उहाँले अर्पण गर्नुभयो अनि अन्त्यमा स्वर्गीय पनि पवित्र भएको छ। यो कुराले के जनाउँछ भने हामी क्षणिकभरको लागि हामी शुद्ध भएको छैनौँ, तर हामी अनन्तकालको लागि शुद्ध भएको छौँ। आमेन। अनन्तकालको लागि तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, किनभने ख्रिस्ट तपाईँको निम्ति पवित्रता हो। कसैले सोध्यो भने कसरी भन्न सक्छ तेरो कार्य छ, तैँले के राम्रो कुरा गरेको छस्? उदारता हामीले नि मात्र उहाँमाथिको विश्वासमा राखेर, विश्वास राखेर हामीले उद्धार पायौँ भने हाम्रो अरू जीवन पनि सबै उहाँको पुत्रले फिनिस वर्क अफ जिजसमा हामीले विश्वास गर्यौँ भने मात्र हामीले सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ। अनि किनभने हाम्रो जीवनको फाउन्डेसन चाहिँ विश्वास भएको कारणले गर्दाखेरि हाम्रो आज्ञाकारी चाहिँ कर्मद्वारा हुँदैन, तर हाम्रो आज्ञाकारी चाहिँ विश्वासद्वारा हुन्छ। अब हामीले विश्वास गरेका छौँ केमा भन्दाखेरि ख्रिस्टको आज्ञाकारितामा हामीले विश्वास गरेका छौँ। हाम्रो माइन्डलाई हामीले कब्जा गरेर, हामीले कैद बनाएर ख्रिस्टको आज्ञाकारीमा ल्याएको छौँ। प्रत्येक कुरालाई हामीले ख्रिस्टको आज्ञाकारीमा लिएर छाडिदियौँ भने अनि मात्र परमेश्वर खुसी हुनुहुन्छ। यही तपाईँले भन्नुहुन्छ मैले कर्म गरेन भने हुँदैन। तपाईँले भन्दै हुनुहुन्छ भित्रभित्र ख्रिस्ट मेरो लागि व्यर्थमा मर्नुभयो। ख्रिस्टले सबै कुरा तपाईँको लागि सिद्धाउनु भएको छ। पवित्रतामा कसरी जिउनु पर्ने हो त्यसको लागि पनि उहाँले दाम चुकाउनु भएको छ। तपाईँ छुटकारा भएर जिउनु कसरी हो सबै उहाँले क्रुसमा दाम चुकाइसक्नु भएको छ। प्रभु येशूले पत्रुसलाई भन्नुभयो, नुहाइसकेको मानिसको निम्ति घुँडा बाहेक अरू केही धुनु पर्दैन, किनभने त्यो सम्पूर्ण रूपले शुद्ध छ। यूहन्ना उहाँले 13:10 भन्नुभयो। तर अन्त्यमा उहाँले भन्नुभएको छ कोही कोही चाहिँ छैनन् भनेको चाहिँ यो त स्क्रिप्टको बारेमा उहाँले भन्नुभएको। अब हेर्नुहोस् न, जब तपाईँ हिँड्दाखेरि फोहोर सबै कहाँ कहाँ लाग्छ भन्नुहोस् त? तपाईँको गुडामा लाग्छ, हो किन भन्नुहोस् त? तपाईँको फिटमा लाग्छ। अनि नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, किनकि त्यो सम्पूर्ण रूपले पवित्र छ। सायद तपाईँ हिँड्दाखेरि मैला तपाईँको खुट्टामा लाग्छ, खुट्टामा लाग्दाखेरि के गर्नुहुन्छ? तपाईँले खुट्टा धुनुहुन्छ। अनि खुट्टा धोए पछाडि तपाईँ सम्पूर्ण रूपले अगाडि पवित्र हुनुहुन्थ्यो, तर तपाईँले फेरि खुट्टा धुनुभयो, तपाईँ पवित्रै हुनुहुन्छ। प्रभु येशूले यहाँ के बताउन चाहनुभएको भने नि, कोही बेला हामी हिँड्छौँ जीवनमा, हाम्रो गुडामा फोहोरहरू लाग्छ, अशुद्ध कुराहरू लाग्छ, पाप कर्मको कुराहरू लाग्छ। तर हामीले यो घुँडालाई धुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भने उहाँको वचन हामीले सुनिराख्नुपर्छ। किनभने यहाँनिर एफिसीको पुस्तक हामी 5:26 हामी हेऱ्यौँ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। मलाई इङ्ग्लिस पनि मन पर्यो, that he might sanctify and cleanse her with the washing of water by the word. जब तपाईँ वचन सुन्नुहुन्छ, वचन सुन्दाखेरि तपाईँको गुडा प्रभु येशूले धोइराख्नु भएको हुन्छ। अहिले पनि सायद तपाईँको गुडा मैला थियो होला, सायद तपाईँको सोचले गर्दा या तपाईँको बोलीले गर्दा होस् या तपाईँको कार्यले गर्दा होस्, सायद तपाईँको गुडा अशुद्ध थियो होला, मैला थियो होला। तर जब तपाईँले वचन सुन्नुभयो नि, वचनद्वारा परमेश्वरले तपाईँको लागि उहाँले धोइराख्नु भएको छ। एभ्री टाइम उहाँले धोइराख्नुहुन्छ, तपाईँको गुडा धोइराख्नुहुन्छ। तर फेरि गुडा धुँदाखेरि पनि तपाईँ अशुद्ध होइन, तपाईँ सम्पूर्ण रूपले शुद्ध हुनुहुन्छ। आमेन। सम्पूर्ण रूपले सिद्ध तपाईँ हुनुहुन्छ। हालेलुया। सम्पूर्ण रूपले, सम्पूर्ण रूपले।
तपाईँले वचन सुन्नुहुन्छ, प्रभु येशूले धोइराख्नु भएको छ तपाईँको घुँडालाई। तपाईँले प्रार्थना गर्नुहुन्छ, वचन घोषणा गर्नुहुन्छ, वचन अध्ययन गर्नुहुन्छ, उहाँले धोइराख्नु भएको छ, धोइराख्नु भएको छ, धोइराख्नु भएको छ। तपाईँ नै क्षणिकभरको लागि उहाँले शुद्ध बनाउनु भएको होइन, उहाँले अनन्तकालको लागि तपाईँलाई शुद्ध बनाउनु भएको छ। आमेन। अब यो शुद्ध चाहिँ कसरी हुन्छ भन्दाखेरि शुद्ध नै फेरि विश्वासद्वारा हुन्छ, कामद्वारा हुँदैन। किनभने यहाँनिर प्रेरितको पुस्तक हामी पढौँ त, नेक्स्ट, प्रेरित 15:9 भन्छ, उहाँले तिनीहरू र हामीहरूका बीच कुनै भेदभाव राख्नु भएन, तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभएको छ। के द्वारा रे? विश्वासद्वारा। सबैले भन्नुहोस् त, विश्वासद्वारा। विश्वासद्वारा तिनीहरूको हृदय उहाँले शुद्ध पार्नुभएको छ। तपाईँले यहाँ बाइबलले भन्दैन पाप स्वीकार गरेर आफूलाई शुद्ध बनाऊ, यहाँ भनेको छ? छैन। पश्चाताप गरेर आफूलाई शुद्ध बनाऊ भएको छैन, भनेको छैन। तर विश्वासद्वारा ख्रीष्टले सिद्धाउनु भएको उहाँको समाधानमा यदि तपाईँले विश्वास गर्नुभयो, उहाँको अनुग्रहमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको हृदय परमेश्वरले शुद्ध बनाउनु भएको छ। आमेन। अनि डाँडाको उपदेशमा प्रभु येशूले भन्नुभयो 5:8 धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। सबैले भन्नुहोस् त आमेन। पहिले यो वचनमा मलाई एकदमै स्ट्रगल भएको थियो। जहिले पनि वचन पढ्दाखेरि नि use scripture to interpret scripture, जहिले पनि वचन नि तपाईँले पढ्दाखेरि वचनले वचनलाई अनुवाद गर्नु दिनुहोस्, तपाईँसँग कुनै पनि कन्फ्युजन आउँदैन। पहिले मलाई एकदम कन्फ्युजन आएको थियो, किनभने मलाई सिकाएको थियो धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वर। अब शुद्ध हुनको लागि के गर्नुपर्छ भन्दा पश्चाताप गर्नुपर्छ, सबै पापको स्वीकार गर्नुपर्छ, अनि मात्र शुद्ध होइन्छ, अनि मात्र परमेश्वरलाई देख्नुहुन्छ। परमेश्वरलाई देख्नु भनेको आँखाले होइन, जब तपाईँको जीवनमा असल कर्महरू हुन्छ नि राम्रो, अनि अरू मानिसले तपाईँलाई देख्छ प्रिय, अनि तिनीहरूले भन्छ ओइ को छ परमेश्वर, तिनीहरूले देख्छ। धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अब शुद्ध हृदय चाहिँ कसरी हामी बनाउन सक्छौँ? कसरी? विश्वासद्वारा। सबैले भन्नुहोस् त, विश्वासद्वारा। विश्वासद्वारा हाम्रो हृदय हामी शुद्ध बनाउँछौँ अनि हामी परमेश्वरलाई देख्नेछौँ। यो कुरा तपाईँले जीवनमा विश्वास गर्नुभयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँको लाइफ डिफ्रेन्ट हुन्छ प्रिय, डिफ्रेन्ट हुन्छ। हामीलाई क्षणिकभरको लागि होइन, म बारम्बार तपाईँलाई बताइरहेको छु, किनभने एउटा बलिदानद्वारा जो पवित्र ठहराइन्छ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। परमेश्वरले तपाईँमा काम गरिराख्नु भएको छ, किनभने तपाईँको हृदय विश्वासद्वारा तपाईँले शुद्ध बनाउनु भएको छ। तपाईँले कसरी शुद्ध बनाउनु भयो? उहाँको वचन सुनिराख्नु भएको छ, उहाँको वचन सुनिराख्नु भएको छ। जति कुरा मैला लागेको छ, तपाईँको विवेकमा सायद मैला लागेको छ होला, वचन सुनेको कारणले गर्दा, अनुग्रहले भरिएको वचनले सुनेको कारणले गर्दाखेरि, अनुग्रहले भरिएको वचन ग्रहण गरेको कारणले गर्दाखेरि तपाईँको मैला कुराहरू उहाँको जीवनको पानी वचनले धोइराख्नुहुन्छ, धोइराख्नुहुन्छ, अनि तपाईँ सम्पूर्ण रूपले सिद्ध हुनुहुन्छ। कहिलेको लागि? अनन्तकालको लागि। आमेन। स्वर्गीयमा गएर प्रभु मलाई शुद्ध पार्नुहोस् तपाईँले भन्नु पर्दैन, तपाईँ स्वर्गीयसम्म तपाईँ शुद्ध हुनुभएको छ। तपाईँले परमेश्वरलाई देख्नुहुन्छ, उहाँको काम, परमेश्वरको काम तपाईँको जीवनमा प्रकट भइरहेको छ। परमेश्वरले तपाईँबाट उहाँले काम गरिराख्नु भएको छ। यदि यो कुरा विश्वास गर्नुभयो भने तपाईँलाई विश्वास लाग्छ, God is working now. परमेश्वर ममा काम गरिराख्नु भएको छ, मद्वारा काम गरिराख्नु भएको छ, मबाट उहाँले काम गरिराख्नु भएको छ। त्यो कुरा तपाईँलाई विश्वास गर्नु सजिलो हुन्छ। म हिँडिरहेको छु, परमेश्वरले मेरो खाल्टाङ खुल्टुङ बाटो पनि उहाँले सम्म बनाइराख्नु भएको छ। उताबाट आउने जति पनि हतियार छ त्यो सबैलाई उहाँले दोष लगाउनु भएको छ। उहाँले मलाई सुरक्षाको ढाल राख्नु भएको छ। परमेश्वर तपाईँले देख्नुहुन्छ प्रिय। परमेश्वरको बारेमा जहिले राम्रो कुरा सोच्नुहोस्। परमेश्वर असल बुबा हुनुहुन्छ जसले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। सायद तपाईँ चुक्नुहोस्, गिर्नुहोस्, लड्नुहोस्। तपाईँलाई थाहा छ, पर्फेक्टली तपाईँलाई थाहा छ म इम्पर्फेक्ट छु, तर परमेश्वरले तपाईँलाई पर्फेक्टली उहाँले प्रेम गर्नुभएको छ। सिद्ध तरिकाले उहाँले प्रेम गर्नुभएको छ। तपाईँलाई उहाँले नि झुक्केर मैले यसलाई चुनेछु भनेर उहाँ रिग्रेट हुनुभएको छैन। तपाईँको अतीतदेखि लिएर भविष्यसम्म के हुन्छ सबै कुरा उहाँलाई थाहा छ, तर पनि स्टिल he loves you. Amen. अझै पनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनभने तपाईँको अशुद्धहरू, तपाईँको फेलियर्सहरू, तपाईँको जति पनि नराम्रो कुराहरू परमेश्वरले ख्रिस्टको क्रुसमा, येशूको क्रुसमा उहाँले दण्ड दिनुभयो। अब फेरि तपाईँलाई दण्डको आज्ञा परमेश्वरले दिनुहुन्न। जब तपाईँलाई हेर्नुहुन्छ परमेश्वरले ख्रिस्टद्वारा हेर्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई हेर्नुहुन्छ ख्रिस्टद्वारा तपाईँले परमेश्वरलाई हेर्नुपर्छ। आमेन, हालेलुया। किनभने मिडिएटर भनेको त्यही हो। मिडिएटर भनेको परमेश्वरले हामीलाई हेर्नुहुन्छ ख्रिस्टद्वारा, हामी परमेश्वरलाई हेर्छौँ ख्रिस्टद्वारा। सबैले भन्नुहोस् त आमेन। म धर्मी छु, म पवित्र छु, म असल छु, म आशिषित छु, म ग्रहणयोग्य छु, स्वीकारयोग्यको छु। कसरी? ख्रिस्टद्वारा हेर्नुपर्छ। ख्रिस्टद्वारा हामीले परमेश्वरलाई बलिदान हामी चढाउँछौँ। ख्रिस्टद्वारा, परमेश्वरले ख्रिस्टद्वारा हामीले उहाँलाई ख्रिस्टद्वारा हामी हेर्छौँ। तर हाम्रो मानव दृष्टिकोण कस्तो छ भने नि, कोही मान्छे त्यो मानव दृष्टिकोण अनि हामीलाई मानव यो एउटा कन्सियसले केमा हामीलाई गिरफ्तार गरेको छ, पक्रेको छ भने नि, हामीलाई तैनमा लगाएको छ भने नि, कोही मान्छे अशुद्ध छ भने हामी उसलाई प्रेम गर्दैनौँ अनि त्यही रीतिले हामीले परमेश्वरलाई हेर्छौँ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। बाइबलमा दुईटा डेफिनेसन दिएको छ, God is love and God is light. दुईटा परमेश्वरको डेफिनेसन। फर्स्ट, परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँको अशुद्धतामा पनि उहाँले प्रेम गर्नुहुन्छ। तपाईँले जीवनमा भुल गरे तापनि, गल्ती गरे तापनि त्यसको लेखा उहाँले लिनुहुन्न, तर उल्टै उहाँले क्षमा दिएर तपाईँलाई उहाँले ग्रहण गर्नुहुन्छ। आमेन। अब मैले बताउन चाहेको चाहिँ हामीले एउटा युग हामीले जान्नुपर्छ, अहिले कुन युग भनेर। किनभने यदि हामी डिस्पेन्सेसन हामीले जानेनौँ भने, यदि हामीले युग जानेनौँ भने हामी गोलमोलमा पर्छौँ। गोलमोल, किनभने हामीसँग गोलमोलको आत्मा छैन, हामीसँग शान्तिको आत्मा छ। गोलमोल कसरी आउँछ? कोही बेला प्रचार गर्छौँ, परमेश्वर खतरा डरलाग्दो हुनुहुन्छ, कोही बेला प्रेमिलो हुनुहुन्छ, परमेश्वरले क्षमा दिनुहुन्न, कोही बेला क्षमा दिनुहुन्छ, परमेश्वरले दण्ड दिनुहुन्छ, परमेश्वरले दण्ड दिनुहुन्न। यो कुराले हामीलाई गोलमोल हामीलाई बनाउँछ। तर हामीले यदि डिस्पेन्सेसन हामीले जान्यौँ भने हामी छर्लङ्गसँगले हामी बुझ्न सक्छौँ। अब यो युग भनेको चाहिँ अनुग्रहको युग हो। के को युग? युग अरे अनुग्रहको युग। अनि यो डिस्पेन्सेसन अफ ग्रेस हामीले बुझ्यौँ भने मात्र हामीले परमेश्वरलाई सही तरिकाले हामी बुझ्न सक्छौँ र सही तरिकाले हामी जीवन जिउन सक्छौँ। प्रभु येशू जब नासरतमा आउनुभयो अनि सभाघरमा उहाँ जानुभयो साबात दिनमा, अनि उहाँ खडा भएर उहाँले यशायाको पुस्तक पढ्नु भएको छ। लुकाको पुस्तक 4 यहाँ 18 देखि हामी पढौँ। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएका सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। उहाँले यशायाको पुस्तक उहाँले पढ्नुभयो अनि पढेपछि उहाँले के गर्नुभयो? उहाँले पुस्तक बन्द गर्नुभयो। उहाँले किन पुस्तक बन्द गर्नुभयो? यशाया 61 पढ्दा पढ्दै यदि यो कुरा हामीले जानेनौँ भने हाम्रो जीवन पनि अजान हुन्छ र हाम्रो विश्वास पनि अजान हुन्छ। अनि प्रभु येशूलाई हामीले अन्धाधुन्द विश्वास गरेको हुन्छौँ। यदि तपाईँ हिँड्ने आफूलाई गन्तव्य थाहा छैन, यदि तपाईँलाई हिँडेको बाटो नै म यहाँ जाँदैछु भनेर थाहा छैन भने तपाईँ साँच्चै तपाईँ डेस्टिनीमा पुग्नुहुन्न, तपाईँको गन्तव्यमा पुग्नुहुन्न। तपाईँ कहिले यस्तो व्यक्ति हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, ओइ कहाँ हिँडेको भन्दा तपाईँ बाटै बाटो भन्नुहुन्छ, भन्नुहुन्न नि आफ्नो ठाउँमा। तर तपाईँ हिँड्दाखेरि आफू, उदाहरणको लागि तपाईँ यहाँबाट जानुभयो, रेनल्सबर्ग जानुभयो, ल कसैको ठाउँमा, तपाईँ यता त जानुहुन्न नि, त्यही बाटो जानुहुन्छ नि जाँदाखेरि। अनि तपाईँले आफ्नो डेस्टिनी आफूलाई थाहा हुन्छ, कुन समयमा तपाईँ पुग्नुहुन्छ र को मानिससँग तपाईँको भेट हुन्छ। तर यदि यो पुस्तक यदि जानेन भने यो पुस्तकबाट नै एन्टायर बाइबल हामी जान्न सक्छौँ, पुरै बाइबल हामी जान्न सक्छौँ। ल हेर्नुहोस् त, प्रभु येशूले यो कहाँबाट लेख्नुभएको, कहाँबाट कोटेड गर्नुभयो? यशायाहको पुस्तक नेक्स्ट हामी हेरौँ। यो acceptable year of the Lord भन्ने वर्ड चाहिँ नि यो यसलाई प्रसन्नताको वर्ष भन्छ। तर यसलाई हामीले यदि यसलाई हामीले एम्प्लिफाइड गऱ्यौँ भने एम्प्लिफाइड भर्सनबाट हामी पाउँछौँ। यहाँ भन्छ, to proclaim the favorable year of the Lord, the day when the salvation and the favor of God abound greatly. यो चाहिँ एम्प्लिफाइड भर्सनबाट चाहिँ प्रसन्नताको वर्षलाई चाहिँ यसरी एम्प्लिफाइड गरेको छ, मिनिङ दिएको छ। अनि यो एक्सेप्टेबल भन्ने वर्ड चाहिँ ग्रिक भाषाबाट डिक्टोस भन्छ, DEKTOS, डिक्टोस, which mean तपाईँले यही वर्ड तपाईँले पाउनुहुन्छ। Diktos means the blessed time when the salvation and the favor of God profusely abound. यो चाहिँ एउटा आशिषित समय हो अनि मुक्ति र परमेश्वरको सित्तैको अनुग्रह प्रशस्तसँग पाउने। यो एक्सेप्टेबल इयर भनेको चाहिँ डिक्टोस हो, नेपालीबाट चाहिँ प्रसन्नताको वर्ष भन्छ। अनि एम्प्लिफाइडबाट यो हामी रिड गर्न पाउँछौँ। अनि प्रभु येशूले यो कुराहरू चाहिँ अघि मैले भने यशायाह 61, नेक्स्ट हामी जाउँ, यशायाह 61बाट उहाँले कोटेड गर्नुभयो, परमप्रभुको प्रसन्नताको वर्ष हाम्रो परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन। यहाँनिर नि यो दुईटा कम्पेयर मैले लिएको छु, तल र माथि, यशायाह 61 र लुका 4, यो दुईटा कम्पेयर गरौँ। प्रभु येशूले के भन्नुभयो? उहाँले परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। त्यस पछाडि उहाँले पुस्तकलाई बन्द गर्नुभयो। उहाँले किन, मण्डली ध्यानसँगले सुन्नुहोस्, यहाँ कोमादेखि उता पढ्नु भएन। यहाँ कोमाबाट के छ 61मा, परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला दिने दिन। किन उहाँले यो भन्नु भएन? यहाँबाट हामी चाल पाउँछौँ प्रिय, किन उहाँले भन्नु भएन, किन उहाँले पुस्तक बन्द गर्नुभयो? किनभने परमप्रभुको बदला दिने, the vengeance of our God, परमेश्वरको बदला दिने दिन चाहिँ आएको थिएन। अहिले हामी कुन समयमा जिउँदैछौँ? Acceptable year of the Lord भनेको डिक्टस सिजनमा हामी जिरहेको छौँ। परमप्रभुको अनुग्रह प्रशस्त, आशिष प्रशस्त उहाँले हामीलाई दिनुभएको यो सिजनमा हामी जिरहेको छौँ। यदि हामीले सिजन हामीलाई चाल पायौँ भने त्यही सिजनमा हामी जिउन सक्छौँ। जाडो महिनाको सिजनमा मकै रोप्नुहोस् न, फल्दैन प्रिय। तपाईँले सिजनमा रोप्नुपर्छ। यदि तपाईँले सिजन अनुसार वचन सुन्नु भएन भने तपाईँले सिजन अनुसार तपाईँको जीवनमा फल फल्दैन। त्यो भएर हामीले वचन सुन्दा पनि हामीले उहाँको डिस्पेन्सेसन अनुसार सुन्नुपर्छ र प्रचार गर्दा पनि हामीले डिस्पेन्सेसन अनुसार हामीले प्रचार गर्नुपर्छ। परमेश्वर आगो हुनुहुन्छ, भस्म हुनुहुन्छ, उहाँले पापीलाई घृणा गर्नुहुन्छ, उहाँले कठोर हुनुहुन्छ, आगो खसाउनुहुन्छ। प्रभु येशूले पुस्तक बन्द गर्नुभयो, कोमाबाट उहाँले बन्द गर्नुभयो। हामीले पनि कहिले बन्द गर्नु हामीले जान्नुपर्छ। हो, परमेश्वरले एक दिन बदला लिनुहुन्छ। इजरायललाई उद्धार गरेर परमेश्वरले आफ्नो क्रोध संसारमा खनाउनुहुन्छ। त्यसलाई भन्छ second coming of the Lord, दोस्रो आगमन परमेश्वरको प्रभु आउनुहुन्छ दोस्रो आगमनमा, तर दोस्रो आगमन अगाडि चाहिँ रेप्चर छ। रेप्चर हामीले सुनेको छौँ होइन, रेप्चर उहाँले हामीलाई उठाइ लानुहुन्छ। जसरी जलप्रलय आयो, जलप्रलय आउँदाखेरि परमेश्वरले आउनु अगाडि नै हनोकलाई उठाइ लानुभयो। त्यहाँ हामी ऱ्याप्चरको पिक्चर देख्छौँ। संसारमा क्रोध आउँछ प्रिय, दण्ड आउँछ। दण्ड आए तापनि त्यो दण्डमा हामी रहँदैनौँ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। तर अन्टिल रेप्चर, जबसम्म रेप्चर हुँदैन र अहिलेको 2000 इयर्स छ नि प्रिय, यो समय चाहिँ it's a dictus season. यो चाहिँ acceptable year of the Lord, यो चाहिँ परमप्रभुको प्रसन्नताको वर्ष हो। हो, परमेश्वर आउनुहुन्छ एक दिन, उहाँ सिंह झैँ गर्जिनुहुन्छ, राजा झैँ उहाँले शासन गर्नुहुन्छ। तर त्यो समय हामी हुँदैनौँ। तर अहिले हाम्रो समय चाहिँ it's a डेक्टस सिजन, त्यो सिजनमा हामी छौँ। आमेन, हालेलुया। त्यो सिजनमा हामी रहेको छौँ प्रिय। अब हाम्रो वचन पनि त्यस्तै हुनुपर्छ, वचन हाम्रो त्यस्तै हुनुपर्छ र मानिसलाई पनि हामीले त्यही तरिकाले हामीले हेर्नुपर्छ। जस्तो तरिकाले परमेश्वरलाई तपाईँले हेर्ने दृष्टिकोण छ नि, त्यस्तै दृष्टिकोणले आफ्नो परिवारलाई तपाईँले हेर्नुहुन्छ र मानिसलाई पनि तपाईँले हेर्नुहुन्छ। परमेश्वरले मलाई घृणा गर्नुहुन्छ भन्ने हेर्ने दृष्टिकोण राख्नुभयो भने तपाईँले अरूलाई घृणा गर्नुको लागि तपाईँलाई समय चाहिँदैन, जहिले पनि घृणा गर्नु सक्नुहुन्छ। मण्डलीमा हामीले अब यस्तै मानिसहरूलाई हामीले स्वागत गर्नुपर्छ, जुन मानिसलाई संसारले, समाजले घृणा गरेको छ, जुन मानिसलाई संसारले देख्न सकेको छैन, उसको अपराध ठुलो छ, त्यो मानिसहरूलाई अब हामीले ग्रहण गर्नुपर्छ। किनभने we are living in dictus season. हामी डिक्टस सिजनमा रहेको कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह प्रशस्त छ प्रिय, त्यो पापीहरूलाई बचाउनको लागि, त्यो पापीहरूलाई उद्धार गर्नको लागि परमेश्वरको अनुग्रह धेरै छ। कसैले त भन्छन् मण्डली एउटा अस्पताल हो, अस्पतालमा धेरै किसिमको बिरामीहरू आउँछन्, क्यान्सरदेखि लिएर ज्वरो हुने सामान आउँछन्, तर हामीले सबैलाई हामीले ग्रहण गर्नुपर्छ। त्यो मान्छेले के गर्यो, त्यो मान्छेले किन यस्तो गर्यो भनेर सोध्नुभन्दा, निधि खोजी गर्नुभन्दा उनीहरूको लागि हामीले प्रार्थना गर्नु धेरै उचित हुन्छ। आमेन। तपाईँलाई थाहा छ लुका 15 नि प्रभु येशू भएकोमा जब पापी र कर उठाउने वचन सुन्नका लागि आउँदै थियो, सदुकी फरिसीहरू रिसायो, यिनले त पापीलाई ग्रहण गर्दो रहेछ। त्यसै कारणले गरेर उहाँले तीनवटा प्याराबल उहाँले भन्नुभएको छ, दृष्टान्त। पहिलो प्याराबल हराएको भेडाको दृष्टान्त भन्नुभयो, दोस्रो हराएको सिक्काको दृष्टान्त, तेस्रो हराएको छोरोको दृष्टान्त। यो किन उहाँले दृष्टान्त सुरु गर्नुभयो? किनभने उहाँको नि हृदय पापीहरूप्रति धेरै छ प्रिय। आमेन। यदि मण्डलीले नि त्यस्तो व्यक्तिलाई ग्रहण गरेन भने नि मण्डली मण्डली भएको संसारमा अर्थै रहँदैन। जस्तै मानिसलाई हामीले ग्रहण गर्नुपर्छ, त्यो मानिसलाई हामीले पोइन्ट आउट गर्ने होइन, किन यस्तो गर्यो, किन त्यस्तो गर्यो। तर हाम्रो काम के हो? ख्रिस्टलाई हामीले देखाउनुपर्छ, ख्रिस्टलाई हामीले झल्काउनुपर्छ, ख्रिस्ट उनीहरूको जीवन देखाउनुपर्छ। सायद हामीले औँला ठहराएर मान्छेलाई एक दिन या महिना दिन हामी सुधार्न सक्छौँ होला, तर हृदयको सफ्टवेयर चेन्ज गर्ने चाहिँ नि परमप्रभु हुनुहुन्छ। जब उहाँले हृदयमा गुच हान्नुहुन्छ नि, उसको जीवनबाट बम फुटेर आउँछ, उसको जीवन परिवर्तन भएर आउँछ। प्रभु येशूलाई कफर्नहुममा स्वीकार गरेन, मानिसले स्वागत गरेन, इन्कार गर्यो। किनभने त्यो सहरमा प्रभु येशूले धेरै अचम्मको काम गर्नुभएको थियो। उहाँले त्यही सहरमा कप्तानको नोकरलाई उहाँले निको पार्नु भएको थियो। 12 वर्ष अघिबाट रोग बोक्ने स्त्रीलाई उहाँले निको पार्नु भएको थियो। एकजना ठिटीलाई मरेकोबाट जीवित पार्नु भएको थियो। तरै पनि त्यो सहरले ग्रहण गरेन। अनि प्रभु येशूले भन्नुभयो, ए कफर्नहुम, तँमा मैले यस्तो शक्तिशाली काम यदि सदोममा गरेको भए आजसम्म त्यो सहर रहिरहने थियो। यहाँबाट हामी के पाउँछौँ हेर्नुहोस् त, सदोम भनेको कस्तो सहर हो, जहाँ चाहिँ लुत बसेको सहर, लुतै लुतो मान्छेहरू भन्नु खोजेको मोरल डार्कनेस, पापी, तुच्छ परमेश्वरले भस्म गर्नुभयो। परमेश्वरले आज हेर्नुहोस् त, ख्रिस्टद्वारा उहाँको हृदय उहाँले देखाउँदै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ।
उहाँको हृदय पापीहरूप्रति धेरै छ प्रिय। उहाँले पापीलाई औधी प्रेम गर्नुहुन्छ, उहाँले पापलाई घृणा गर्नुहुन्छ। मान्छेलाई हामीले सुधार्न सक्दैनौँ, तर यदि हामीले ख्रिस्टको वचन हामीले दियौँ भने नि हृदयबाट मानिसको जीवन परिवर्तन हुन्छै हुन्छ प्रिय। आज हामी खालि मान्छेको बिहेभियर मोडिफिकेसनतिर जान्छौँ क्या, मान्छेको जीवन परिवर्तन हुनुपर्छ भन्ने कुराबाट हामी जान्छौँ, तर हामी विश्वासका हामी कुरा गर्दैनौँ। तर यदि हामीले सही विश्वासमा उनीहरूलाई हुर्कायौँ, शिक्षा दियौँ भने उनीहरूको लाइफ बिल्डअप पवित्र आत्माले आफै गरिराख्नु भएको हुन्छ। तपाईँले बोल्नुहोस् न, सुधार्ने तपाईँ होइन। यदि तपाईँ प्रचारक बोल्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ मैले हात राखेँ भने अभिषेक हुन्छ, मैले बोलेँ भने अभिषेक हुन्छ भन्ने धारणा राख्नुहुन्छ नि, सुन्नेलाई कहिले अभिषेक महसुस हुँदैन। म बोल्छु, उहाँले परिवर्तन गर्नुहुन्छ। आमेन। किनभने उहाँले आफ्नो वचन पठाउनु भयो र मानिसहरूलाई निको बनाउनु भयो। तपाईँले वचन बोल्नुहोस्, परमेश्वर आफैले उनीहरूको हृदयलाई निको बनाउँछ। उनीहरूको जीवन बिग्रेको छ होला, उनीहरूको जीवन खतम भएको छ होला, तर उनीहरूलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हामीले यस्तै मानिसहरूलाई हामीले स्वागत गर्नुपर्छ प्रिय मण्डलीमा। यो चाहिँ अलिक राम्रो छ, म यसको नजिक जान्छु। यो चाहिँ अलिक यस्तो छ, म अलिक दूर होइजान्छु। तपाईँले सायद सङ्गत गर्नु नसक्नुहुन्छ, तर तपाईँले सेवकाई तपाईँले दिनुपर्छ प्रिय। आमेन, हालेलुया। भोलिको दिनमा मण्डलीमा यस्तो मानिसहरू आउँछ होला, तर उनीहरूलाई नि तपाईँले कहिले पनि आफू नसम्झिनुहोस्, म त यस्तो राम्रो छु, यति धेरै लामो प्रार्थना गर्छु, किन यो गर्दैन, म यस्तो छु, किन यो यस्तो छैन। हामीले कहिले पनि त्यो कुराहरू हामी नराखौँ। न मान्छेको त्यो शरीरको बनावट होस् या उनीहरूको ड्रेसअप होस्, त्यो कुरालाई हामी जज गर्ने होइन। तर जब हामीले विश्वासको कुरालाई हामीले सिकाउँछौँ, ख्रिस्टमा हिँड्ने बाटो हामीले देखाउँछौँ, विश्वासको मूल सिद्धान्त हामी सिकाउँछौँ नि, आस्ते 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 परिवर्तन हुँदै जान्छ। हामी एकैचोटि कोही पनि परिवर्तन हुन सक्दैन। पुतली भनेर एकैचोटि झुस्लेबाट पुतली हुन सक्दैन। It takes time, time हुन्छ। कोही मान्छे सिद्ध छैन, तर सिद्धताको लक्ष्य प्रत्येकले राखिरहेको छौँ। आमेन। हामीले आफूले आफूलाई हेर्दा हामी केही पनि पाउँदैनौँ, तर ख्रिस्टभित्र हामीले हेऱ्यौँ भने आफूलाई हामी कति सुन्दर देख्छौँ। आमेन। आफूलाई हामी कति राम्रो हामी भला देख्छौँ। त्यसै कारणले गर्दा मण्डली, म तपाईँलाई बताउन चाहन्छु, प्रत्येक जति पनि विश्वमा हेरिराख्नु भएको छ, जसले मेरो आवाज सुनिराख्नु भएको छ, हामीले पापीहरूलाई हामीले निम्ताउनुपर्छ। किनभने यो समय भनेको डिटक्स सिजन हो। परमेश्वरको अनुग्रह र उहाँको आशिष हाम्रो जीवनमा प्रशस्त मात्रामा छ। आमेन। प्रशस्त मात्रामा छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुन्छ। परमेश्वरले सायद यदि हामीलाई आफ्नो बोली अनुसार, व्यवहार अनुसार ग्रहण गरेको भए आज म लगायत, तपाईँ र म लगायत कसैलाई उहाँले ग्रहण गर्नुहुन्थेन। हाम्रो प्रार्थना कहिले सुनाइ हुन्थेन प्रिय। तर परमेश्वरलाई धेरै धन्यवाद, उहाँले हामीलाई ख्रिस्टद्वारा हेर्नुभयो। आमेन। अनि उहाँलाई हामी हेर्छौँ, ख्रिस्टद्वारा हामी भएर हेर्छौँ। Hallelujah, praise the Lord. मैले बताउन चाहेको, सायद जीवनमा तपाईँ लडे तापनि, गिरे तापनि, तर तपाईँले जहिले आफूलाई ख्रिस्टद्वारा हेर्नुहोस्, ख्रिस्टद्वारा भित्र हेर्नुहोस्। कुनै पनि तपाईँको जीवनमा दोषको जरा नगाडियोस्, पापको जरा नगाडियोस्, तर परमेश्वरको सित्तैको उहाँको क्षमालाई तपाईँले ग्रहण गरेर जीवन तपाईँले अगाडि जान सक्नुहुन्छ। भिक्टोरियस लिभिङ हामी कसरी जिउन सक्छौँ? हामी जयवन्त जीवन, हामी विजय जीवन हामी कसरी जिउन सक्छौँ? सजिलो छ, उहाँको वचनलाई आदर गरेर। अस्ति मैले भन्दै थिएँ, एफिसीको पुस्तक 1:7मा, in him we have redemption, the forgiveness of sin, according to the riches of his grace. अनुग्रह यदि हामीले जानेनौँ भने हामी पाप क्षमा हामी कति पाएको छौँ सो हामी जान्दैनौँ। अनुग्रह हाम्रो कामको आधारित होइन। Grace means undeserved favor, unearned favor भनेको चाहिँ हामी कहिले पनि त्यसलाई किन्न सक्दैनौँ, हामी हामी अयोग्य भए तापनि योग्य बनाउनेलाई अनुग्रह भनिन्छ। अनि अनुग्रहको सम्पत्ति डिक्टस सिजन धेरै छ प्रिय। त्यस कारणले त हामी नराम्रो भए तापनि ख्रिस्टले हामीलाई ग्रहण गर्नुहुन्छ। ख्रिस्टको सुन्दरतामा उहाँले हामीलाई प्रेम गरिराख्नुहुन्छ। अबको जेनेरेसन भनेको नि हामीले विश्वासीलाई प्रेम गर्ने सिजन, एउटा समय हो र पापीहरूलाई ग्रहण गर्ने समय आएको छ। अब परमेश्वरले यस्तै गोठालाहरू संसारभरि उहाँले दिनौँ दिन उहाँले खटाइराख्नु भएको छ। आमेन। यहाँ यर्मियाको पुस्तकमा हेर्नुहोस् त, यर्मियाको पुस्तक 23:4 भन्छ, I will set up shepherd over them who will feed them. They shall fear no more, nor they be dismayed. यहाँ के भन्छ? एन्ड माथिबाट पढौँ हामी, म तिमीहरूमाथि गोठालाहरू खटाउनेछु, तिनीहरूले तिमीहरूलाई चराउनेछन्, तिनीहरू न त डराउनेछन् न त तर्सिनेछन् र तिनीहरूमध्ये कुनै हराउनेछन्, परमप्रभु भन्नुहुन्छ। म यस्तो गोठालाहरू, यहाँ प्रभु येशू भन्नुभएको छैन, प्रभु येशू यहाँ गोठालाहरू भनेको चाहिँ म जस्तो गोठाला जसले विश्वासीलाई चराउँदछ। आमेन, हालेलुया। विश्वासीलाई प्रेम गर्छ। अबको दिनमा परमेश्वरले यस्तै गोठालाहरू, धार्मिकताको गोठालाहरू परमेश्वरले संसारभरि राइज अप गरिराख्नु भएको छ। I will set up shepherd over them who will feed them, not beat them. Amen. तिनीहरूलाई कुट्ने होइन, तिनीहरूलाई कुट्ने होइन, तिनीहरूलाई जब यो सेफर्डले खुवाउँछ नि, उनीहरूमा के हुँदैन रे? डराउने छैन। आमेन। तिनीहरूमा अभाव हुने छैन, तिनीहरूमा चिन्ता हुने छैन। परमेश्वरले यस्तै जेनेरेसन अबको अन्तिम घडी हामी हौँ, परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अबको दिनमा तपाईँले संसारमा सुन्नुहुनेछ यस्तै गोठाला जसले भेडाहरूलाई प्रेम गर्छ, परमेश्वरको सही वचनको प्रकाश मानिसहरूलाई खुवाउँछ अनि उनीहरू कुनै कुरामा डराउने छैन। अहिले हेर्नुहोस् त, तपाईँलाई कोरोना भाइरसको डर लाग्छ? लाग्दैन। मर्छु भने डर लाग्छ? लाग्दैन। अभाव भएर नाङ्गै हुन्छ जस्तो लाग्छ? लाग्दैन। कारण किन? किनभने तपाईँ सही गोठालाको तपाईँ खुवाइमा हुनुहुन्छ। आमेन। यदि साँच्चै भेडाहरूलाई सही हामीले खुवायौँ भने नि गोठालाहरूले जहिले पनि भेडाको ऊन काट्दा हुन्छ? हुँदैन। तर भेडाहरूलाई खुवाउनुहोस् त, ऊन आफै उम्रिन्छ अनि अन्तिममा ऊन काट्नुमा गोठालालाई प्रब्लम भइरहेको हुन्छ। मेन समस्या अहिले यो नै मण्डलीमा भएको छ। म त्यो मण्डली जाँदिनँ किनभने मलाई त्यसले पास्टरले माथिबाट मलाई पापी भनेको छ, पास्टरले माथिबाट मलाई यस्तो होच्यारा भनेको छ, म यस्तो खान्थेँ। अफकोर्स होला यो मण्डलीमा सायद कसैले त्यस्तो कुराहरू छ होला, तरै पनि हामीले उनीहरूलाई पिट्नुभन्दा पनि कुट्नुभन्दा पनि तर खुवाउनुप्रति हामी जानुपर्छ। आमेन। कोही बेला हो विश्वासमा वृद्धि भइरहेको हुन्छ, तपाईँको सानो छोरा छ, ओइ जुङ्गा खोइ, जुङ्गा जुङ्गा खोइ भन्दाखेरि जुङ्गा आउँछ? आउँदैन। तर समय आए पछाडि उसको जुङ्गा आउँछ, नउम्री भन्दा पनि उम्रिन छोड्दैन, उम्री बस्छ। समय आउँछ मान्छे परिवर्तन हुने, क्षणिक परिवर्तन हुन सक्दैनौँ, बिजुली जस्तो चम्किन सक्दैन। हामीले खुवाइराख्नुपर्छ, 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 वचन दिइराख्नुपर्छ। अनि तपाईँले एज अ रिजल्ट विश्वासीको जीवनमा तपाईँ देख्नुहुन्छ। पास्टर, यदि तपाईँ कोही व्यक्ति हेरेर मैले यत्रो धेरै प्रचार गरेँ किन मण्डलीमा म देख्दिनँ तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ सोच्दै हुनुहुन्छ सुधार्ने म नै हो। होइन, तपाईँको काम दिने हो, परमेश्वरको काम परिवर्तन गर्ने हो। आमेन, हालेलुया। आउनुहोस् न, हामी प्रभु येशूलाई ठुलो तालले धन्यवाद दिन्छौँ। Thank you Jesus, thank you Lord.